नमस्कार अनि स्वागत छ विद्यार्थी भाइ बहिनीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ अप्सनल म्याथको कक्षा 9 को नमुना प्रश्नपत्र तपाईहरुको नजिक लिएर आएको छु। त्यसकारणले यो भिडियो फुल वाच गरिदिनु होला र अहिलेसम्म हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरिदिनु होला, किनभने यस च्यानलमा यस्तै यस्तै तपाईहरु अरू विषयको पनि नमुना प्रश्नपत्रको तपाईहरु भिडियो पाउन सक्नुहुनेछ। र अब कुन विषयको नमुना प्रश्नपत्रको भिडियो चाहिन्छ कमेन्ट गरेर बताइदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू आजको क्लासतिर लागौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुको 3 घण्टा समय रहनेछ र 75 पूर्णाङ्कको क्वेसन रहनेछ चाहिँ तपाईहरु यो त थाहै होला तपाईहरुलाई। अब ग्रुप एतिर लागो है। यो निम्नलिखित सम्बन्धहरूको क्षेत्र लेख्नु चाहिँ भनेको छ। आर चाहिँ ब्राकेटमा मिडियम ब्राकेट 1 2 1 2 ब्राकेट 2, 2 1, 3 2, 3 2, 3 1, 5 3, 5 चाहिँ रहेको छ। फेरि चाहिँ यसलाई ब्राकेटलाई घेरेछ है। यसलाई चाहिँ भनेको छ क्षेत्र लेख्नु चाहिँ भनेको छ सम्बन्धको क्षेत्र। अनि चाहिँ 2 नम्बरमा तल दिएको फलमको डिग्री चाहिँ भन्नुभएको छ कति हुन्छ, यसको फलमको डिग्री कति हुन्छ चाहिँ भन्नुभएको छ। जुन चाहिँ F X Y 2 x cube y minus 4 x square y 6 plus x y cube plus 6 चाहिँ रहेको छ। यसको चाहिँ डिग्री भनेको छ पत्ता लगाउनुहोस् है। त्यस्तै गरेर 3 नम्बरमा चाहिँ एक्स इक्वल टु 2.016 चाहिँ भन्नुभएको छ। F x equal to x plus 4 को मानलाई नजिकको पूर्ण सङ्ख्यामा शून्यात गर्नुहोस् चाहिँ भन्नुभएको छ है। तपाईँहरू गर्नुहोला। त्यस्तै गरेर यसको चाहिँ सबैको उत्तर म चाहिँ यसको साइडमा तपाईँहरूलाई दिइसकेको छु, जुन चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। जुन चाहिँ यसको 3 नम्बरको उत्तर चाहिँ यहाँ रहेको छ है। 3 नम्बरको उत्तर यहाँ रहेको छ, सबैको उत्तर यो साइडमा रहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ है। त्यस्तै गरेर 4 नम्बरमा चाहिँ रहेको छ यदि एबी 0 1 एउटा एकात्मक चाहिँ मेट्रिक्स हो, यो चाहिँ एकात्मक मेट्रिक्स हो भने एबी को मान चाहिँ कति हुन्छ चाहिँ भन्नुभएको छ। त्यस्तै 5 नम्बर यदि बिन्दुहरू 2, 0 र 5, ए को बिचको दूरी 3 रूट अन्डर रूट 2 छ भने ए को मान चाहिँ कति हुन्छ निकाल्नुहोस् चाहिँ भन्नुभएको छ है। त्यस्तै गरेर 6 नम्बरको क्वेसन याक्स अक्षसँग याक्स एक्सिस चाहिँ भनेको छ याक्स अक्षसँग 45 डिग्री कोण बनाउने र उद्गम बिन्दु भएर जाने रेखाको समीकरण निकाल्नुहोस् चाहिँ भनेको छ है। त्यस्तै गरेर 7 नम्बर 135 डिग्रीलाई ग्रेडमा चाहिँ रूपान्तरण गर्नुहोस् चाहिँ भनेको छ। त्यस्तै गरेर 8 नम्बरमा मान चाहिँ निकाल्नुहोस् भनेको छ, जुन चाहिँ यहाँ 4 साइन 30 डिग्री र कस 60 डिग्री र ट्यान 45 डिग्री चाहिँ भन्नुभएको छ। त्यस्तै 9 नम्बरमा यदि ए भेक्टर इक्वल टु 6, -8 भए ए भेक्टरको दिशामा एकाइ भेक्टर चाहिँ पत्ता लगाउनुहोस् भन्नुभएको छ है। अनि त्यस्तै गरेर 10 नम्बरमा बिन्दु ए एक ए 2, 0 सरी ए 2, 4लाई बिन्दु उद्गम बिन्दु भन्ने छ। उद्गम बिन्दु वरिपरि -90 डिग्री परिक्रमण गराउँदा यसको प्रतिबिम्ब ए ड्यास ए कोमा बी हुन्छ भने ए र बी को मान चाहिँ कति होला भनेको चाहिँ निकाल्नुहोस् है। त्यस्तै गरेर ग्रुप ए को क्वेसनतिर भइसक्यो, कस्तो खालको क्वेसन आउन सकिन्छ। अब ग्रुप बीतिर लागो है, समूह घतिर है। समूह घको 11 नम्बरमा चाहिँ भनेको छ अनि फलम F x equal to x cube minus 1 को क्षेत्रमा रहेको कुन सदस्यको प्रतिबिम्ब 7 हुन्छ चाहिँ भन्नुभएको छ। 12 नम्बरमा अनुक्रम 12 9 12 9 6 3 0 ड ड ड ड को एनौ पद पत्ता लगाई दसौँ पद निकाल्नु चाहिँ भन्नुभएको छ है। त्यस्तै गरेर 13 नम्बरमा matrix A equal to 1 1 1 1 चाहिँ भनेको छ, यो चाहिँ बाट ए स्क्वायर माइनस ए पत्ता लगाउनु चाहिँ भनेको छ। त्यस्तै गरेर 14 नम्बरमा अक्षरहरूमा बराबर खण्डहरू बनाउने र बिन्दु 4, 4, -5 भएर जाने सरल रेखाको समीकरण चाहिँ पत्ता लगाउनुहोस् चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर 15 नम्बरमा यदि साइन ए इक्वल टु 4/5 भए cos A plus tan A को मान चाहिँ पत्ता लगाउनुहोस् भन्नुभएको छ। त्यस्तै 16 नम्बरमा चाहिँ प्रमाणित प्रुभ द्याट चाहिँ भन्नुभएको छ, जुन चाहिँ रुट अन्डरमा छ 1 माइनस कस ए बट्टा 1 plus cos A equal to cosec A minus cot A चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर 17 नम्बरमा सँगैको चित्रमा OA vector equal to A vector 0 A vector equal to B र AC equal to 3AB भए ओसी पत्ता लगाउन चाहिँ भनेको छ है। त्यस्तै गरेर 18 नम्बर चाहिँ भनेको छ चाहिँ यसमा चित्र देखाएको छ, त्यो चित्र तपाईहरु अध्ययन गरेर तपाईहरु यो बनाउन सक्नुहुनेछ। जुन चाहिँ यसको उत्तर चाहिँ यसमा छ है, 3b minus 2a। अनि त्यस्तै गरेर 18 नम्बरको क्वेसनतिर लागो। दिएको तथ्याङ्कबाट सातौँ यसमा चाहिँ सातौँ दशांशक र 75औँ शतांशक चाहिँ पत्ता लगाउनुहोस् भन्नु छ है। सातौँ दशांशक र 75औँ शतांशक चाहिँ भन्नु छ। जुन चाहिँ यसमा सङ्ख्याहरू रहेको छ 5 10 5 25 10 8 17 19 29 36 23 31। यो चाहिँ बढ्दो क्रममा तपाईहरु मिलाउनु दिनुहोला है, सानोदेखि बढ्दो क्रममा लेख्नुहोला अनि तपाईहरु यो पत्ता लगाउनु होला है। त्यस्तै गरेर अब ग्रुप सीतिर लागो है, समूह गतिर लागो 19 नम्बरको क्वेसनतिर है। ग्रुप सीको 19 नम्बरमा यदि एफएक्स इक्वल टु ब्राकेटमा चाहिँ छ 3x minus 1 x 0 0 पनि 0 भन्दा माथि पनि भन्नुभएको छ, एक्स प्लस 1 र एक्स र 0 भन्दा सानो छ भन्नु भए एफ माइनस 2 कोमा एफ माइनस एफ 3 र एफ 2 0 पत्ता लगाउनु चाहिँ भन्नुभएको छ है। त्यस्तै गरेर 20 नम्बर अनुक्रम र श्रेणीमा के फरक चाहिँ छ भन्नुभएको छ। अनुक्रम यो यस्ता तपाईहरु यहाँ हेर्नुहोस्, अनुक्रम चाहिँ यो यति भएको यन औ पद पत्ता लगाई पहिला चारवटा पदहरू सिग्मा सङ्केतमा चाहिँ लेख्नुहोस् भन्नुहुन्छ, सिग्मा चाहिँ सङ्केतमा चाहिँ लेख्नुहोस् भन्नुहुन्छ है। त्यस्तै गरेर यहाँ चाहिँ एन्सर पनि दिइसकेको छु सिग्मा सङ्केतमा कसरी लेखिन्छ है, यसको उत्तर छ तपाईँ बनाउनु होला है। त्यस्तै गरेर 21 नम्बरमा फलमको सीमान्त मान भन्नाले के बुझिन्छ चाहिँ भन्नुभएको छ, उदाहरणसहित लेख्नु चाहिँ भन्नुभएको छ है। विद्यार्थी भाइ बहिनीहरू लेख्नु होला। विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा यस्तै यस्तै तपाईँहरू भिडियो पाउन सक्नुहुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र म तपाईँहरूको टिचर सरोज शाह। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरेर अब 22 नम्बरकोतिर लागो है। यदि ए इक्वल टु भेक्टर चाहिँ भनेको छ 2 3 4 2 1 5, बी 5 0 6 1 -2 3, सी -2 -3 -1 4 4 6 -5 चाहिरहेको छ भए प्रमाणित गर्नु चाहिँ भन्नुहुन्छ है। त्यस्तै 27 सरी 23 नम्बर समानान्तर रेखाहरू 4x minus 6y plus 20 equal to 0 र 6x minus 9y sorry 9y plus 20 equal to 0 को बिचको दूरी पत्ता लगाउनु चाहिँ भनेको चाहिँ यो सबै बिचको दूरी जुन चाहिँ यसको युनिटमा आउँछ है, दूरी युनिटमा नै आउँछ। त्यसै 24 नम्बरमा प्रमाणित चाहिँ भन्नुभएको छ गर्नको लागि कस बिटाबाट 1 minus sine beta minus cos beta बटा 1 plus sine beta equal to 2 tan beta चाहिँ भनेको छ। यो चाहिँ प्रमाणित गर्नु चाहिँ भन्नुभएको छ है। त्यस्तै गरेर 25 नम्बरतिर मान चाहिँ निकाल्नु चाहिँ भन्नुभएको छ। साइन स्क्वायर पाईबाट 8 plus sine square 3 पाईबाट 8 plus sine square 5 पाईबाट 8 plus sine square 7 पाईबाट 8 चाहिँ भन्नुभएको छ। त्यस्तै 26 नम्बर प्रमाणित गर्नुहोस् पनि भनेको छ। Cos alpha minus sine alpha plus 1 बटा cos alpha plus sine alpha minus 1 चाहिँ equal to 1 plus cos alpha बटा साइन अल्फा चाहिँ भन्नुभएको छ है। त्यस्तै 27 नम्बरमा त्रिभुज PQR उद्गम बिन्दुको वरिपरि प्लस 90 डिग्रीमा परिक्रमण गर्दा त्रिभुज P dash Q dash R ड्यासको प्रतिबिम्ब P dash -3, 2 Q dash -5, 0 अनि are dash -2, -2 भए त्रिभुज PQR का शीर्ष बिन्दुहरूको निर्देशाङ्क चाहिँ पत्ता लगाउनुहोस् र रेखाचित्रमा पनि देखाउनुहोस् चाहिँ भन्नुभएको छ है। त्यस्तै गरेर 28 नम्बरतिर तलको अग्डाबाट चतुर्थांश भिन्नता र यसको गुणाङ्क चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। चतुर्थांश भिन्नता र यसको गुणाङ्क चाहिँ भन्नुभएको छ, पत्ता लगाउनुहोस् है। त्यस्तै गरेर 29 नम्बरमा निम्न तथ्याङ्कहरूको तालिकाबाट मध्यक भिन्नता र पत्ता लगाई यसको गुणाङ्क पनि पत्ता लगाउनुहोस् भन्नुभएको छ। त्यस्तै गरेर ग्रुप डीतिर अब लागौँ। ग्रुप एबिसी भइसक्यो, अब ग्रुप डीतिर समूह घतिर है। 30 नम्बरतिर लागौँ। 30 नम्बर क्वेसन ग्रुप डीको 30 नम्बरमा भन्नुभएको छ। एक एक सम्पूर्ण फलमको परिभाषा दिनुहोस्। फलम एफएक्स इक्वल टु 2x minus 5 को विस्तार क्षेत्र -5 -5, 1 भए यसको क्षेत्र पत्ता चाहिँ लगाउनुहोस् भनेको छ। अनि 31 नम्बरमा रेखा 6x plus 2y equal to 12 भए 12ले एक्स अक्षलाई ए र वाइ अक्षलाई बीमा काट्दा त्रिभुज OAB बन्दछ भने बिन्दु ओबाट रेखा OAB खिचिएको मध्यिकाको समीकरण चाहिँ पत्ता लगाउनुहोस् भनेको छ है। जुन चाहिँ यसको उत्तर चाहिँ भनेर रहेको छ 3x minus y equal to 0 चाहिँ रहेको छ। तपाईँहरू मिलाउनु होला, पहिला घरमा प्र्याक्टिस गरिदिनु होला है, गर्नु होला। अनि इक्जाम दिन जान्छ भने मार्क पनि राम्रै आउँछ है। र आशा गर्छु तपाईँहरूको परीक्षा राम्रै जान्छ है। त्यस्तै 32 नम्बर क्वेसन दिएको चित्रमा चाहिँ भनेको छ, दिएको चित्रमा PQRS क्रमश चाहिँ भनेको छ ABCD को भुजा, ABCD को भुजा AB, AD, CD र BC का मध्यबिन्दुहरू भए भेक्टर विधिबाट PR र QS आपसमा समद्विभाजन हुन्छ भनी सिद्ध चाहिँ गर्नुहोस् भनेको छ है, सिद्ध गर्नुहोस् चाहिँ भनेको छ है। जुन चाहिँ यसमा चित्र हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू अनि कति नम्बर क्वेसन अब रहेको छ हजुर। अनि 33 नम्बर क्वेसनतिर है, आजको लास्ट क्वेसन 33 नम्बर त्रिभुज PQR का शीर्षबिन्दुहरू P 1 1, 1, Q 4, 1 र R 2, 3 छन् भने त्रिभुज PQR लाई उद्गम बिन्दु को वरिपरि -180 डिग्रीमा परिक्रमण गरी फेरि रेखा x equal to 0 मा परावर्तन गर्दा बन्ने हुने प्रतिबिम्बका निर्देशाङ्कहरू चाहिँ पत्ता लगाई लेखाचित्रमा चाहिँ देखाउनुहोस् चाहिँ भन्नु चाहिँ, जुन चाहिँ यसको डबल ड्यास हुन्छ है। जुन चाहिँ यसको उत्तर चाहिँ यसको तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यसको उत्तर चाहिँ यहाँ रहेको छ पी ड्यास चाहिँ 1, -1, Q double dash 4, -1, R double dash 2, -3 चाहिँ रहेको छ है। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला। र तपाईँहरू अब कुन विषयको नमुना प्रश्नपत्रको भिडियो चाहनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। र अहिलेसम्म हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा यस्तै यस्तै तपाईँहरू अरू प्रकार अरू विषयको पनि नमुना प्रश्नपत्रको भिडियो पाउन सक्नुहुनेछ। त्यस कारणले सब्सक्राइब गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल।